दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। सरकारसहित सबै राजनीतिक दलहरू आफ्नो आन्तरिक कार्यक्रममा व्यस्त छन्। प्रधानमन्त्री केपी शर्मा ओली पुनः अर्को पटक मन्त्री परिषदको विस्तारको तयारीमा हुनुहुन्छ। नेपाली कङ्ग्रेस संसदीय दलको नेता चयनको निम्ति आन्तरिक गृह कार्यमा जुटेको छ र यो बेलामा राजनीतिक मुद्दाहरूमा देखिएका समस्याहरू, तिनको निरूपण र अन्ततः मुलुकलाई विकासको मार्गमा अगाडि बढाउने प्रयासमा आज पनि हाम्रो छलफल केन्द्रित हुनेछ र यसको निम्ति हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य एवं भर्खरै भएको प्रतिनिधि सभा निर्वाचनमा सिन्धुपाल्चोक 2बाट निर्वाचित हुनुभएका एमालेका सांसद शेरबहादुर तामाङ अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते।
मैले पृष्ठभूमिमा भने प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अहिले मन्त्री परिषद विस्तारको तयारीमा हुनुहुन्छ। केही दिन अगाडि मात्रै मन्त्री परिषदले पूर्णता पाउने भनिएको थियो, तर पछिल्लो समय 4 जना मात्रै मन्त्री थपिए। हामीले चर्चामा सुने अनुसार नेकपा एमालेका तर्फबाट तपाईँ पनि मन्त्री बन्दै हुनुहुन्छ भन्ने सुनेका थियौँ। कुरो कहाँ पुगेको छ, यहीँबाट सुरु गरौँ।
मन्त्री परिषदले पूर्णता पाउने कुरा चाहिँ अहिले जति गठन भएको छ त्यो आफैमा पूर्ण हो, त्यसमा थपिने कुरा मात्रै हो। कति हुँदा चाहिँ पूर्ण हुने, कति हुँदा अपूर्ण हुने भन्ने कुरा हुँदैन।
होइन, मन्त्रीहरूको सङ्ख्या छ नि त, राज्य मन्त्री कति हुने, फुल मिनिस्टर कति हुने भन्ने सङ्ख्या छ, त्यो मिट गर्यो भने पूर्ण हुने हो।
मन्त्री परिषदको गठन मन्त्री परिषद चाहिँ हो त्यो जस्तो तपाईँको चाहिँ त्यसो भए हामी 25 बनाउनु पर्यो। अहिलेको संविधानले 25 सङ्ख्या तोकेको छ, त्यसले 25 बनाए मात्र पूर्ण हुने हो त होइन। त्यसो हुँदा अहिले 20 भन्दा तल सङ्ख्या कम गर्छु भनेर अहिलेको सरकारले प्रधानमन्त्रीजीले बोलिसक्नु भएको छ। त्यसो भएको कारणले जतिखेर जुन मन्त्री परिषद गठन हुन्छ त्यो आफैमा पूर्ण हुन्छ, त्यसमा अब फेरि अरू थप मान्छेहरू थपिन सक्छन्। त्यस भएको हुनाले जहाँसम्म मेरो प्रश्न छ, हामी चाहिँ जनताको बिचमा काम गर्ने एउटा पार्टीको कार्यकर्ता हो। त्यस भएको कारणले पार्टीमा निरन्तर काम गर्दै जाँदाखेरि र देश र जनताको लागि पार्टीको सदस्य भएर काम गरिरहँदाखेरि थप जिम्मेवारीहरू कहिले के आइपर्छन् ती जिम्मेवारीहरू ग्रहण गर्ने कुरा हो। र त्यो जिम्मेवारी अब ठिक छ, पार्टीको कुनै एउटा तहले त्यो जिम्मेवारीमा चाहिँ जिम्मेवारी बोध भएछ, ओके, भएनछ भने अहिले जुन जिम्मेवारीमा छौँ हामी एकदमै खुसी छौँ, सन्तुष्ट छौँ, हामी काम गरिरहेछौँ। र वास्तवमा अहिलेको यो समृद्धिको यात्रामा मुलुक चाहिँ हामीले निरन्तर हामी राजनीतिक लडाइँ झगडामा निकै राजनीतिक कोर्समा हामी अगाडि बढ्यौँ र त्यो कुरा चाहिँ हामीले संविधान निर्माण पछाडि त्यसलाई एक ठाउँमा सेटलमेन्ट गऱ्यौँ। र त्यसपछि अब आर्थिक समृद्धिको जुन पाटो छ यो पाटोमा हामी सबै वास्तवमा चाहिँ आम राजनीतिक दलका कार्यकर्ताहरू र यसका नेताहरू सबै त्यसको एउटा पात्र, एउटा चाहिँ कार्यकर्ता, समृद्धिको यात्राको एउटा कार्यकर्ता हुन सक्छौँ र त्यो जिम्मेवारी हामी सबैले पुरा गर्नुपर्छ भन्ने ढङ्गले अगाडि बढ्न सक्यौँ भने हामी वास्तवमा धेरै कुराहरू हामीले परिवर्तन गरेर अगाडि जान सक्छौँ।
यो मन्त्री छनौटको कुरा छ नि, जुन हिसाबले मन्त्रीहरू छनौट गरिँदैछ उसको योग्यता, क्षमता, दक्षता आफ्नो ठाउँमा छ र पार्टीभित्र नेताहरूसँगको निकटता या भनौँ एउटा कोर ग्रुपमा पर्नुपर्ने कुरा अर्को छ। जुन हिसाबमा छनौट गरिँदैछ त्यो तपाईँलाई के लाग्छ, ठिक छ त्यो?
यस्तो वास्तवमा मन्त्री हुने के को लागि अर्थात् सरकारै गठन के को लागि त काहीँ न काहीँ त्यसको मिसन त हुन्छ। र हामी देख्छौँ वास्तवमा 47 भन्दा पछाडि त्यसमा केही विकृतिहरू देखा पर्यो, मान्छे पटक पटक हुने, प्रधानमन्त्री पनि वास्तवमा यो देशको प्रधानमन्त्री भर्खरै अस्ति चाहिँ छुट्नुभयो शेरबहादुर देउवा, पटक पटक प्रधानमन्त्री हुँदा उहाँले गरेको काम के, देखिने चिज के, जनताले चाहिँ अनुभूत गर्ने चिज के भन्दा केही पनि छैन। के को लागि त त्यसो भए त्यो त्यसमा केही न केही चिज चाहिँ क्वेसन हुनैपर्छ। जस्तो केपी ओली योभन्दा अगाडि एकदमै सङ्कटको बेला प्रधानमन्त्री हुनुभयो, तर पनि केही न केही त्यति बेला जनताले आश गर्न लायकका कतिपय चिजहरू चाहिँ अगाडि आयो। त्यसैले अहिले जनताले के गरे त भन्दाखेरि ओके केपी ओली, उनको पार्टी ओके, त्यसैले जनताले भोट हालिदिए र हामी जितेर आउने स्थिति बन्यो। जुन एउटा मिसनका साथ अगाडि बढ्ने र उहाँले जुन मिसन देखाइरहनु भएको छ र त्यो मिसनमा चाहिँ तपाईँको चाहिँ अगाडि बढ्नको लागि उहाँले चाहिँ जुन भिजनहरू प्रस्तुत गरिराख्नु भएको छ, ल यसले हेर्दाखेरि अनि जनताले त्यही मिसन र भिजनमा चाहिँ जनताले भोट कास्ट गर्ने हो नि। तर नेपाली जनताले लामो समय कुनै मिसनमा कुनै भिजनमा भोट हाल्न पाएन र अब समृद्धि हो भन्ने कुरामा चाहिँ जनताले यसपटक रोजेको छ। त्यस भएको कारणले व्यक्तिहरू पात्रहरू जोसुकै पनि हुन सक्छन् र योग्यता क्षमता सबैसँग छ, आफ्नो चाहिँ ठाउँमा सबैको आफ्नो चाहिँ काहीँ न काहीँ केही न केही क्षमता हुन्छ। त्यही क्षमता भएर म तपाईँलाई भन्न चाहन्छु, आज नेकपा एमाले भित्र भन्नुहुन्छ करिब 150 जना चाहिँ सांसद छन्, ती सबै आफ्नो ठाउँमा योग्य क्षमता भएरै त्यो ठाउँमा आइपुगेका हुन् नि।
यसो भयो, योग्यता क्षमता सबैको छ, त्यसमा प्रश्न लगाउन सकिएन। तर के भने उनीहरूको कदर कतिको भइरहेछ। मन्त्री छनौट गर्दाखेरि माधव नेपालको कोटाबाट यति, केपी ओलीको कोटाबाट यति, वामदेवका यति, प्रचण्डका यति, नारायण काजीका यति भन्ने जुन यो संस्कार छ, यसलाई त हामी नकार्न सक्दैनौँ नि।
यो हो छलफलको क्रममा इन जेनरल मान्छेले एउटा मनोविज्ञानको हिसाबले हेर्दाखेरि फलानु फलानु नेताको पछि लागेको छ, फलानु फलानु नेताको कार्यकर्ता हो भन्ने जुन ढङ्गको मनोविज्ञान हामीसँग विकास भइरहेको छ, यो आफैमा गलत कुरा हो।
यो चाहिँ किन भइरहेछ भन्नु खोजे हो।
किनभने नेकपा एमाले मन्त्री बनाउँदाखेरि एमालेकै कार्यकर्ता बनाउँछन् नि, त्यहाँ कुनै कोही नेताको कार्यकर्ता त होइन।
त्यसले गर्दा जो नेताको पकेटको मान्छे भयो त्यसले छिटोभन्दा छिटो स्थान पाउने, जो पकेटको मान्छे बन्न सकेन त्यो मन्त्रीको त कुरै छोडौँ, पार्टीका जिम्मेवारीमा पनि नपाउने, चुनावको निम्ति टिकट पनि नपाउने, उसका केन्द्रीय कमिटीहरूकोमा भएका निर्वाचनहरूमा पनि पराजित हुने, यो अवस्था त हामीले घाम जस्तै छर्लङ्ग देखेका छौँ नि।
ठिक छ, यो चाहिँ मैले भने नि, यो एउटा मनोविज्ञान हो, नेपाली राजनीतिको एउटा मनोविज्ञान हो र त्यो मनोविज्ञान मान्छेले यथार्थ रूपमा परिणत गरेर छलफल गरेर त्यसलाई बाहिर हाइलाइट गर्ने कुरा हो।
यथार्थ हो, यथार्थ हो।
त्यसो भएको हुनाले यो मनोविज्ञानलाई चिर्न सक्नुपर्छ। हो, तपाईँले भन्नुभएको कुरा एकदमै सही छ कि यस्तो खालको मनोविज्ञान यदि विकास भएको छ भने, कि पार्टीभित्र कोही मान्छे भएछ भने फलानुकै आशीर्वादको कारणले भयो, फलानु भएछ भने फलानुकै पकेटको कारणले भयो भन्ने खालको चाहिँ जुन खालको प्रवृत्ति हामीसँग छ र हामी व्याख्या पनि त्यही ढङ्गले गरिरहेका छौँ। यसमा काहीँ न काहीँ हामीले यसलाई अलि थाँती राखेर समग्र रूपमा मान्छेका क्षमता, मान्छेका योग्यता, मान्छेले काम गर्न सक्ने उसको क्यापाबिलिटी र एउटा मिसन बोकेको, एउटा भिजन बोकेको र त्यस्तो चाहिँ हो। मैले अघि नै भने फेरि सबैसँग छ केही न केही मिसन, केही न केही भिजन सबैसँग हुन्छ, तर यद्यपि पनि राष्ट्रको परिवर्तनको लागि त्यो अझ अलि बढी राम्रो कार्यकर्ता बन्न सक्छ कि भन्ने हिसाबले व्याख्या गरेर अगाडि जाने र जो परेका छन् त्यही व्याख्याभित्र परेको छ भनेर ठान्नुपर्छ। किनभने त्यो कसैको पकेटका, कसैको चाहिँ होइन के का, यस्तो यस्तो ढङ्गले हामीले फेरि व्याख्या गर्न थाल्यौँ भने ऊ पनि किन भन्दा किन मैले सोसाइटीको लागि गर्ने, किन मैले सिङ्गो राष्ट्रको लागि गर्ने, मैले फलानु व्यक्तिको लागि चाहिँ गुड गरिदियो भने, फलानु व्यक्तिलाई मनाइदियो भने भइहाल्छ नि भन्ने खालको मनोविज्ञान विकास हुन्छ र यसले राजनीतिलाई नै वास्तवमा एउटा गलत ट्र्याकतिर लिएर जाने स्थिति।
यो किसिमको धारणा तपाईँको बन्यो, तपाईँ जस्तै अन्य नेताहरूको पनि होला, तर शीर्ष नेताहरू पनि यस्तै भन्नुहुन्छ, तर व्यवहारमा त्यो कुरा कहिले देख्न पाइँदैन।
अहिले
परिणाम हेर्ने हो भने अन्ततः कहीँ न कहीँबाट त्यो किसिमको पूर्वाग्रह झल्केको पाइन्छ।
अब यस्तो कसैलाई केही जिम्मेवारी नपाउन साथ, जस्तो कुनै एउटा हामीले यसो झट्ट हेर्दाखेरि कुनै नेताको चाहिँ कार्यकर्ता जस्तो देखिन सक्छ, अनि उसले जिम्मेवारी नपाउन साथ उसले चाहिँ त्यहाँ उसले पनि त्यहाँ आलोचना गरिरहेकै हुन्छ, मैले जिम्मेवारी पाइनँ भनेर उसले आलोचना गरिरहेकै हुन्छ, अनि म चाहिँ खास भइनँ कि क्या हो भन्ने उसले पनि आलोचना गरिरहेकै हुन्छ। त्यस भएको कारणले जिम्मेवारी पाउने र नपाउने कुरालाई हामीले नेताको खास मान्छे र खल्तीको मान्छे भनेर चाहिँ त्यो कुरासँग दाँजेर आलोचना वा तपाईँको चाहिँ त्यसको प्रतिरक्षा यस्तो खालको स्थितिमा जान सक्यौँ भने, मैले जान थाल्यौँ भने, मैले अघि नै भने कि हामी राजनीतिक कोर्समा मुलुक बनाउने समृद्धिको कोर्समा हामी पस्न सक्दैनौँ।
हो, सही कुरा,
किनभने मान्छेलाई त्यही त मनोविज्ञान, राजनीति एउटा मनोविज्ञान हो। यो मनोविज्ञानमा तपाईँले चाहिँ मान्छेलाई कतैतिर टाँसो लगाइदियो, त्यसो भए फलानुको काम गर्ने त हुने भयो नि त, किन जनताको काम गर्नु पर्यो?
सही कुरा हो, त्यही भन्न खोजेको, त्यो किन भइरहेछ भनेको।
हो, त्यसो भएको कारणले यो हामीले पनि बढी व्याख्या गरिरहेका हुन्छौँ, हामी पनि अलिकति बढी आकाङ्क्षीहरूको बिचमा होइन, आफैभित्र पनि कुनै तपाईँको चाहिँ कुनै होला पार्टीभित्र अब विविध कोणहरू होला, ती कोणभित्र कुनै एउटा कोणमा परेको छ भने अनि त्यही कोणभित्र पनि फलानुभन्दा म चाहिँ अगाडि हो नि, फलानुको भन्दा त मेरो चाहिँ बढी सम्बन्ध हो नि, त्यसैले म हुनु पर्यो भन्ने खालको प्रवृत्ति हामीसँग छ र त्यो प्रवृत्तिले वास्तव मुलुकलाई चाहिँ अगाडि बढाउँदैन।
यसले निराशा ल्याउँछ कि ल्याउँदैन? जस्तो तपाईँ 70 सालको निर्वाचनमा पनि जितेर आउनुभयो, अहिले 74 सालको चुनावमा पनि तपाईँ जितेर आउनु भएको छ, होइन? यो बिचमा तपाईँ लाभको पदमा कहीँ पनि हुनुहुन्न, अब बन्नुहुन्छ भन्ने निश्चित पनि छैन। अबको अर्को वर्ष पनि हुनुहोला अथवा अर्को निर्वाचनमा, आवधिक निर्वाचनमा पनि तपाईँ जितेर आउनुहोला, फेरि मन्त्री बन्नुहोला। तपाईँले पनि त केही कमिटमेन्ट गर्नुभएको छ आफ्ना मतदातालाई, आफ्ना जनतालाई। त्यो त तपाईँले लाभको पदमा बस्दाखेरि गर्ने काम र लाभको पदमा नहुँदाखेरि गर्दाखेरिको काममा फरक त अवश्य पर्छ। यो निराशा ल्याउँछ कि ल्याउँदैन?
म वास्तवमा राजनीतिको एउटा सर्टेन कोर्सबाट एकदम ग्रासरुट लेभलबाट, तल्लो लेभलबाट राजनीतिमा आएका मान्छेहरू यसबाट कुनै विचलित हुँदैन। सबै आम कार्यकर्ता जो एकदमै तल्लो तहबाट आएका छन् र तलदेखि नै सङ्गठनको निर्माण गर्दै अगाडि बढ्दै आएका मान्छेहरू, यो ठुलो पङ्क्ति छ एमालेभित्र र यसमा निराशा आउँदैन। तर निराशा कहाँनिर चाहिँ आउँदो रहेछ भन्दै, को चाहिँ मान्छेमा आउँदो रहेछ भन्दै जो बिचमा चाहिँ टप्किएर बिचमा नेताहरूको चाहिँ मैले तपाईँले अघि नै भनेको जस्तै अलिअलि नेताहरूलाई प्रभावित गरेर म हो नि गर्न सक्ने, मसँग क्षमता छ नि भन्ने देखाउने, अनि नेताहरूलाई प्रभावित गर्ने, जिम्मेवारी पनि पाइहाल्ने, गर्दा केही पनि नगर्ने। अनि त्यस्ता मान्छे चाहिँ जिम्मेवारीमा नपाउन साथ ऊ तुरुन्तै तपाईँको चाहिँ उसले निरन्तर ऊ लाभको पदमा बस्छ र एक दिन लाभको पदमा तपाईँले राखेन भने उसमा निराशा आउँछ र त्यो मान्छेले एक कुनै कति थुप्रै मान्छेहरू थुप्रै मान्छेहरू त्यस्ता मान्छेहरू पार्टी छोडेर हिँडेको पनि उदाहरण छ।
आफूसँग जनाधार छ भने केही समस्या भएन।
त्यसो भएको हुनाले जनाधार भएको तल्लो तहदेखि पार्टीमा चाहिँ मेहनत गरेर पार्टी बनाउँदै आएकोहरूलाई चाहिँ त्यसलाई चाहिँ माया हुँदो रहेछ, त्यसलाई कुनै तहको निराशा आउँदैन।
यहाँ के हो भने तपाईँहरूको त प्रतिस्पर्धा पनि हुन्छ नि। जस्तो तपाईँको निर्वाचन क्षेत्रमा नेकपा एमाले तपाईँ एउटा शेरबहादुर तामाङ मात्र हुनुहुन्न, त्यहाँ नेपाली कङ्ग्रेस पनि छ, राप्रपा पनि छ, अन्य राजनीतिक दलका नेताहरू पनि छन् होइन। त्यहाँ तपाईँहरूको त तपाईँको स्थानीय स्तरमा पनि त प्रतिस्पर्धा हुन्छ नि। जनाधार कसको बलियो, एउटा निर्वाचन जितेको मान्छेलाई अर्को निर्वाचन जित्छ भन्ने निश्चित पनि हुँदैन। त्यो भए हुनाले तपाईँले अन्य दलका नेताहरूसँग प्रतिस्पर्धा गरिरहेको अवस्थामा तपाईँ लाभको पदमा हुँदा तपाईँले जनताका आवश्यकता बढी पूर्ति गर्न सहज हुन्छ, नहुँदा अर्कोले टप्किदेला कि भन्ने एउटा चिन्ता पनि त होला नि।
यस
त्यसको प्रभाव कतिको रहन्छ?
यो त तपाईँलाई जस्तो नेकपा एमाले आफैमा 47 सालभन्दा यता हामीले जनताको बहुदलीय जनवाद जुन स्वीकार गरिरहँदाखेरि हामी शान्तिपूर्ण प्रतिस्पर्धामा हामीले विश्वास गऱ्यौँ र कम्युनिस्ट पार्टी एकचोटि कब्जा गरेर सधैँ सत्तामा होइन, कम्युनिस्ट पार्टी पटक पटक जनताको बिचमा टेस्ट हुनुपर्छ भन्ने सिद्धान्तलाई, विधिलाई हामीले स्वीकार गऱ्यौँ। त्यसो भएको कारणले हो तपाईँले भन्नुभयो जस्तै काहीँ न काहीँ त्यो खालको एउटा भित्र चाहिँ त्यो फिलिङ त भइरहन्छ, किनभने मैले काम गर्न सकिनँ भने, मैले अलिकति थप जिम्मेवारी लिएर जनताको बिचमा चाहिँ केही डेलिभरी दिन सकिनँ भने भोलि मेरो अर्को प्रतिस्पर्धीले चाहिँ तपाईँको उछिन्न सक्छ।
तपाईँको प्रतिस्पर्धीले गरिदिन्छ। हो,
र फेरि म चाहिँ के सकारात्मक दृष्टिकोण राख्छु भने कसैले उछिन्छ, काम गर्छ, धन्यवाद, जिन्दाबाद। किनभने काम गर्ने प्रतिस्पर्धामा हो, प्रतिस्पर्धा गरेर चाहिँ कोही अर्को पार्टीको अथवा आफ्नै पार्टीभित्रको पनि होइन मान्छेले चाहिँ राम्रो काम गरेर देखायो, भोलि शेरबहादुर तामाङ मात्रै सधैँभरि त होइन नि त। त्यस भएको उनले राम्रो काम गरेर देखाउँछ, जनता बिचमा डेलिभरी दिन सक्छ, विकास निर्माणको कामको नेतृत्व गर्न सक्छ। जोसुकै आए पनि त भोलि जनताले स्वीकार गरेपछि त ओके गर्नुपर्छ। त्यसैले त्यो विधि नै हामीले स्वीकार गरिसक्यौँ हो। त्यसो हुँदाखेरि व्यक्तिको हकमा सबैमा त्यो चाहिँ लागु हुन्छ, ममा पनि लागु हुन्छ कि केही गरेर देखाउँ, जनताले अलिकति सपोर्ट अझै राम्रो गरोस्।
यो पटक के आश्वासन दिएर आउनु भएको छ त आफ्ना मतदातालाई?
यसपटक वास्तवमा मेरो क्षेत्र चाहिँ यो सिन्धुपाल्चोक सिँगै जिल्ला पनि यो यति धेरै प्राकृतिक स्रोतको सम्पन्न जिल्ला छ र मलाई लाग्छ सिन्धुपाल्चोक जिल्लालाई हामीले राम्रोसँग उपयोग गर्दाखेरि नेपालको नम्बर 1 जिल्ला कि यो चाहिँ प्राकृतिक स्रोतको प्रयोग गरेर र त्यहाँका जनताको विकास निर्माणको हिसाबले हरेक हिसाबले हामी चाहिँ नम्बर 1 जिल्ला बनाउन सक्छौँ भन्ने मलाई चाहिँ त्यो लागेको छ। त्यसो हुँदाखेरि अहिले जुन काठमाडौँमा पानी आउँदैछ मेरै क्षेत्रबाट हो, मेलम्ची खानेपानी, मेलम्ची मात्र होइन, दोस्रो चरणमा हामी याङ्री र लार्केको पनि पानी ल्याउँदैछौँ र त्यहाँको पानी बगिरहेको पानी काठमाडौँमा उपयोग हुँदैछ। अब त्यो सिन्धुपाल्चोकबाट आउँदैछ नि, त्यस बापत हामीले 25% रोयल्टी पाउँदैछौँ जिल्लाले, त्यो पानी काठमाडौँ आएपछि। पछि त्यही पैसाले पनि वास्तवमा म त लाग्छ सिन्धुपाल्चोकलाई अबको 5-7 वर्षपछि 10 वर्षपछि सिन्धुपाल्चोकलाई केन्द्रीय बजेटबाट पैसा चाहिन्छ जस्तो लाग्दैन, बरु सिन्धुपाल्चोकले योगदान गर्न सक्ने ठाउँमा छ। र म अर्को पनि के देखिरहेको छु भने काठमाडौँको आवश्यकताको, काठमाडौँको घर बनाउने आवश्यकताको 40% गिट्टी बालुवा सिन्धुपाल्चोकले अहिले पुरा गरिदिएको छ। त्यो प्राकृतिक स्रोतको उपयोग हामी अब त्यति सजिलै ढङ्गले त्यति सस्तोमा हामी दिँदैनौँ। हामी त्यसको केही न केही नियम बनाउँछौँ, केही न केही विधि बनाउँछौँ र हामी त्यसबाट पनि हामी चाहिँ आम्दानी गर्छौँ। र जलस्रोतको हिसाबले यति धेरै ठुलो उपलब्धि त्यो चाहिँ सम्भावना भएको जिल्ला छ कि काठमाडौँलाई ब्याकअपको रूपमा हामी एउटा जलाशययुक्त हाइड्रो प्रोजेक्ट सिन्धुपाल्चोकमा हामी परिकल्पना गरिरहेका छौँ। र यसले हेर्दाखेरि सिन्धुपाल्चोकका केही उपत्यकाहरू नयाँ सहरको रूपमा विकास हुने र उद्योग धन्दा कल कारखाना ठुल्ठुलो उद्योगहरूलाई बिजुली प्रशस्ति पाइने, लोडसेडिङ नहुने, त्यहाँ पानी प्रशस्ति हुने, जमिन प्रशस्ति छ, ल welcome, यो उद्योग खोल्नु।
यो प्रकृतिले उपहारका रूपमा तपाईँहरूलाई विभिन्न कुरा दिएको रहेछ, तर प्रकृतिले साथसाथै ठगेको पनि रहेछ सिन्धुपाल्चोकलाई। किनभने विगतका उदाहरण हेरौँ, भूकम्प गयो, सबैभन्दा बढी क्षतिग्रस्त हुने नोक्सान पुग्ने जिल्लामा सिन्धुपाल्चोक पनि अग्रणी स्थानमा आयो। सामान्य एउटा पहिरो गयो, त्यहाँ नदी थुनिएर त्यहाँ विकराल अवस्था उत्पन्न हुन्छ, त्यहाँको चट्टान, त्यहाँ एउटा भूबनोट त्यो पनि कमजोर रहेछ। यो दुवै कुराको चाहिँ समस्या रहेछ नि त।
तपाईँलाई जस्तो काठमाडौँबाट जुन हिमालय रेन्ज देखिन्छ नि, नजिकको हिमालय रेन्ज सिन्धुपाल्चोकमा छ, जुगल हिमालय रेन्ज हो, त्यसका फेदहरू, त्योभन्दा तलका पहाडहरू जुन कच्ची रूपमा चाहिँ भूकम्पबाट क्षति भयो, पहिरो पनि गएको छ। यो वास्तवमा हामीले अलिकति बस्तीहरूलाई रिलोकेट गर्नुपर्ने जरुरत छ। बस्तीहरूलाई अलि रिलोकेट गर्न सकेनौँ भने यो खालको जोखिम, मानवीय जोखिमहरू परिरहन्छ। बस्तीहरू तपाईँले चाहिँ सुरक्षित ठाउँमा बसाइदियो भने मानवीय जोखिम त पर्दैन, मानवीय जोखिम त हुँदैन। त्यस भएको कारणले बस्तीहरूलाई अलिकति नयाँ ढङ्गले रिलोकेट गर्नु जरुरी छ। त्यो चाहिँ त्यो यसको बारेमा हामीले भूकम्प पछाडि धेरै लगभग 72 वटा भन्दा बढी बस्तीहरूलाई हामीले मतलब स्थानान्तरण गर्ने भन्ने खालको चाहिँ हुन त अब 200-300 वटा बस्तीको कुरा आयो, तर पनि अन्तिममा चाहिँ 70-72 वटा बस्तीहरूको चाहिँ हामीले रिलोकेट गर्नको लागि, स्थानान्तरण गर्नको लागि कोसिस भयो, अगाडि फाइलहरू बढे, तर माथि केन्द्रीय सरकार यी सबै कुराहरूमा त्यति धेरै होइन अगाडि कामहरू अगाडि बढाउने स्थिति बनेन।
काम के भइरहेछ भने 2 वर्षसम्म पनि केही प्रगति भएको छैन।
र हामीले केही केही सानातिना ठाउँहरूमा अलिकति एकीकृत बस्तीको नाममा त्यस्ता कामहरू सुरु चाहिँ गरेका छौँ। अहिले कमसेकम पनि 2 दर्जनभन्दा बढी बस्तीहरूलाई हामीले एकीकृत रूपमा चाहिँ विकास गरिरहेका छौँ र केही बस्तीहरू बनि पनि सकेको छ।
भौतिक पुनर्संरचना
हो, त्यस्तो हुँदाखेरि त्यसरी गर्न सक्दाखेरि जुन भूगोलको चाहिँ जुन खालको चाहिँ समस्या छ, यो समस्याबाट हामी मानवीय क्षतिलाई मुक्त गर्न सक्छौँ। जहाँसम्म प्रकृतिसँगको कुरामा, प्रकृतिसँगको लडाइँमा अहिले मान्छेले जुन प्रगति हासिल गरेको छ, यो प्रकृतिसँगकै लडाइँमा हासिल गरेको प्रगति हो। त्यसो भएको कारणले भूकम्पले चाहिँ मान्छेको चाहिँ घर लड्यो भन्यौँ हामीले, तर मान्छेले भूकम्पले लड्ने घर त मान्छेले बनाएको हो नि।
हो,
त्यो मान्छेले चाहिँ भूकम्पले नलड्ने घर बनाउँदा साथ त मान्छे त भूकम्पले त मर्दैन। तर मान्छेले भन्ने बेलामा भूकम्पले मर्यो, भूकम्पले घर लडायो भन्छौँ। आफैले भूकम्पले लड्ने स्तरको घर बनाएको कारणले त लड्या हो, भूकम्प त आउँछ नै। त्यसो भएको हुनाले हामीले त्यसलाई त्यही भएर त अब भूकम्प प्रतिरोधी घरको कुराहरू गरिरहेका छौँ। तपाईँ हेर्दै जानुहोला, सिन्धुपाल्चोक जिल्ला अबको 4 वर्ष 5 वर्ष पछाडि यो भौतिक संरचनाको हिसाबले वास्तवमा नमुना लायक जिल्ला हामी बनाउँदैछौँ। र तपाईँलाई म यहीँ भन्न चाहन्छु कि आधार चाहिँ जस्तो अहिले भूकम्प प्रतिरोधी घरहरूको निर्माण हामी जुन ढङ्गले इन्डिभिजुअल व्यक्तिहरूले पनि बनाइरहेको छ, भूकम्प प्रतिरोधी नै बनाइरहेको छ, यो चाहिँ व्यक्तिको धेरै खर्च भएको छ, व्यक्तिको धेरै खर्च भएको छ, व्यक्ति आफैले प्राधिकरणले दिएको अहिले दिएको हो 50,000 दिएको छ, अहिले 50,000 जनताले पाएको छ।
आधार के छ त्यसको? कहाँबाट बनाउँदै हुनुहुन्छ? कहाँबाट सहयोग भएको छ? ए व्यक्ति आफैले बनाइरहेछ, त्यसमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण या भनौँ सरकार या कुनै सरकारी गैर सरकारी संस्था।
दोस्रो किस्ताको पैसा पाइसकेको छैन, तेस्रो किस्ता कहाँ हो कहाँ, अस्ति फेरि शेरबहादुर देउवालाई अर्को 1 लाख दिने भन्नुभयो, त्यो कहाँ कुन चराको नाम हो थाहा छैन। म के भन्न चाहन्छु भने अब 5 वर्ष पछाडि दिने हो भने अब 10 लाख दिए पनि बन्दैन नि त घर। त्यस भएको कारणले सुरुमै तपाईँ भूकम्प जान साथ ल जनता घर बनाऊ भने अब त्यो 2 लाखले घर बन्थ्यो, आज 4 लाख गर्दा पनि त्यो 2 लाखले बन्ने घर बन्दैन।
ठिक छ, यो समस्या भनेको सिन्धुपाल्चोकदेखि भूकम्प प्रभावित प्राय सबै जिल्लाहरूको हो।
त्यो हो। त्यसो भएको हुनाले म तपाईँलाई भन्न चाहन्छु, जनताले बनाउँदैछन्, सरकारले दिएको 50,000 थापेका छन्, तर जनता भट्टाभट पुनर्निर्माणमा छ र भूकम्प प्रतिरोधी घर निर्माण गर्दैछ। मैले भने 2 दर्जनभन्दा बढी त हामी अरू कुनै जिल्लामा एकीकृत बस्तीको अवधारणा सुरु भएन, तर भूकम्प पछाडि म आफै चाहिँ त्यो एकीकृत बस्तीको अवधारणामा निकै एडभोकेसी गर्दै हिँडेँ र अहिले कमसेकम 2 दर्जनभन्दा बढी एकीकृत बस्तीहरू सिन्धुपाल्चोक जिल्लामा मात्रै र खास गरी हिजो सिन्धुपाल्चोकको पुरानो 3 नम्बर क्षेत्रमा बढी र यो एकीकृत बस्ती त्यही अवधारणामा अगाडि बढ्दा धुर्मु सुन्तलीले वास्तवमा गिरानचौरमा एउटा एकीकृत बस्ती पनि निर्माण गर्यो। त्यसो हुँदाखेरि स्कुलका पूर्वाधारहरू वास्तवमा अहिले अबको 2 वर्षभित्र सिन्धुपाल्चोक जिल्लामा भवन चाहियो स्कुलको भनेर कोही आउँदैनौँ हामी, कोही पनि आउँदैन। र काठमाडौँमा पानी ल्याउँदैछौँ, मैले भनेको छु काठमाडौँमा सिङ्गो काठमाडौँलाई पानी खुवाउने चाहिँ सिन्धुपाल्चोक, सिन्धुपाल्चोकको जनता चाहिँ ल न खानेपानी चाहिँ समस्या भयो, मलाई 2 कयल पाइप चाहियो भन्ने ठाउँमा सिन्धुपाल्चोक जनता बस्नु पऱ्यो भने त यो जस्तो लाजमर्दो केही हुँदैन। त्यसैले हामीले घोषणा गरेका छौँ अब केन्द्रीय सरकारले बजेट व्यवस्था गर्नुपर्छ, 2 वर्षभित्र सिन्धुपाल्चोक जिल्लामा खानेपानी समस्या मुक्त हुन्छ।
खुसी लाग्यो सिन्धुपाल्चोकमा जस प्रगति भइरहेको रहेछ, हामीले त तहस नहस नै त्यही अवस्थामा छ कि भन्ने एउटा आकलन गरेका थियौँ। अर्को कुरा के भने अब तपाईँ एमालेको नेता, एमाले त माओवादीसँग एकीकरणमा जाँदैछ होइन, 7 बुँदे सहमति भइसकेको छ, एउटै घोषणापत्रमा तपाईँहरूले चुनाव लड्नुभयो, राम्रो मत ल्याउनु भयो, अब सरकारमा मधेस केन्द्रित दलहरूलाई पनि ल्याउने अभ्यास भइरहेको छ। यहाँनिर के भने माओवादीसँगको एकता प्रक्रिया सुरु भएपछि केन्द्रदेखि स्थानीय स्तरसम्म परेको प्रभाव चाहिँ के हो? किनभने धेरैले यसलाई राम्रो भयो, यो एकदम उत्साहजनक हो, यसले देशलाई समृद्धिमा लैजान्छ भन्छन्, तर कता कता चाहिँ माओवादीसँगको एकता प्रक्रियाले एमाले नै सङ्कटमा पर्छ कि भन्ने यो किसिमको बुझाइ स्थानीयदेखि केन्द्रसम्म रहेको छ भन्ने केही रिपोर्टिङहरू हामी कहाँ पनि आएका छन्।
यो निर्वाचनको हिसाबले जुन गठबन्धन गरेर निर्वाचन लडियो यसले चाहिँ सकारात्मक देखिएको छ।
तर यद्यपि हामीले मतदाता शिक्षा राम्रोसँग पुर्याउन नसक्दाखेरि वाम गठबन्धनको एक्लैको 2/3 बहुमत हुन सक्थ्यो, किनभने हामीले निर्वाचन चिन्हहरू एकता हुँदै नै कुरा भइसके पछाडि निर्वाचन चिन्ह एउटै निर्वाचन चिन्हमा चुनाव लड्या भए वास्तवमा 2/3 बहुमत वाम गठबन्धनको थियो। तर हामी अलग्गै पार्टी थियौँ, हो
कतिपयले के भन्छन् भने, म यहाँनिर तपाईँलाई रोकेर 60-40को भागभन्डा भयो नि तपाईँहरूको, यदि नेकपा एमाले माओवादीसँग गठबन्धन नगरेर चुनाव लडेको भए एमाले आफ्नैको बहुमत आउँथ्यो,
सम्भावना थियो, किनभने हो एउटा चाहिँ हो, होइन होइन, तपाईँलाई म के भन्न चाहन्छु भने नेपालको राजनीति हामीले सोचे जस्तो स्थिर ढङ्गले अगाडि बढेन।
यसकारण 60-40को भागभन्डा गर्दा एमालेलाई क्षति भयो।
यो 47 भन्दा यता निरन्तर अस्थिरता नै रह्यो हामीको बिचमा, हामी स्थिरता दिन सकेनौँ, हामीले नसकेकै हो। बहुमत प्राप्त नेपाली काङ्ग्रेस आफू स्थिर हुन सकेन, आफैभित्र विभाजन आयो। तपाईँको चाहिँ बहुमत प्राप्त पार्टीले 5 वर्ष सरकार चलाउनु पर्थ्यो, 3 वर्षमै सरकार छोडेर, मतलब वास्तवमा 48 सालको निर्वाचन पछाडि जुन ढङ्गको चाहिँ स्थिति देखा पर्यो त्यहाँदेखि सुरु भएको अस्थिरता निरन्तर रह्यो र केही भन्न सकिएन कि वास्तवमा एमाले अलग अलग सिङ्गल सिङ्गल पार्टी सबै अलग लगायो भने तपाईँले भनेको ठाउँमा हो, एमाले सिङ्गल बहुमत एमालेको हो। तर तपाईँको चाहिँ अहिले पनि त्यो समानुपातिकको मत नबिग्रिया थियो भने, समानुपातिकको मत नबिग्रिया थियो भने लगभग 9-10 लाख मत सूर्य चिन्ह हँस्या हतौडा, सूर्य चिन्ह हँस्या हतौडा, यसरी चाहिँ चिन्ह राम्रोसँग चाहिँ समानुपातिकको बारेमा शिक्षा दिन नसक्दाखेरि तपाईँको चाहिँ त्यत्रो मत चाहिँ बदर हुने स्थिति बन्यो र हो।
गठबन्धनका रूपमा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ, अब पार्टीकरण गर्नुहोला, तर के छ भने एमाले चाहिँ माओवादीमा विलय हुन्छ अथवा माओवादीको नेतृत्वले एमालेलाई सिद्ध्याएर कब्जा गर्छ।
यो मैले फेरि पनि तपाईँलाई जोड दिन चाहन्छु, यो दुईटा पार्टी बिचको एकता वास्तवमा सैद्धान्तिक हिसाबले नेकपा एमाले बोकेको जनताको बहुदलीय जनवाद सैद्धान्तिक हिसाबले र पार्टीको हिसाबले दुईटा एमाले भन्ने पार्टी र माओवादी केन्द्र भन्ने पार्टी नोमोर, यो दुईटा पार्टीको एकता भएर नेपाल कम्युनिस्ट पार्टी बन्ने दिशातर्फ अगाडि बढेको
जबजका बारेमा पनि छलफल गर्दै जाने हो, त्यसलाई अवलम्बन गर्ने भनेको छैन।
सिद्धान्तमा मलाई लाग्दैन यो अब धेरै चाहिँ जबजको विकल्प अर्को कुनै चाहिँ अब आउला छलफल गरेर भन्ने मलाई लाग्दैन, किनभने चुरो कुरै कम्युनिस्ट पार्टी तपाईँको चाहिँ जनताको बिचमा टेस्ट भएर श्रेष्ठता हासिल गर्नुपर्छ।
तपाईँहरूले जबजलाई त्यही रूपमा व्याख्या गर्ने र त्यही रूपमा अङ्गीकार गर्दै जाने हो भने माओवादीलाई अलिक गाह्रो पर्ला एकतामा आउन।
यो बाहेक तपाईँको चाहिँ मलाई अब 64 साल यता माओवादीले जुन जुन नाम दिए पनि, सिद्धान्तको जे जे नाम दिए पनि माओवादी पनि त्यही लाइनमा हो। त्यसैले मलाई गाह्रो पर्छ जस्तो लाग्दैन।
नाम फरक होला, भित्र त्यही हो।
उयो हो चुरो कुरा उयो हो, किनभने 64 सालमा जब उहाँहरू दीर्घकालीन जनयुद्धको चाहिँ जुन उहाँहरूको लाइन छोडेर अनि त्यस पछाडि शान्तिपूर्ण प्रतिस्पर्धामा चुनावी प्रतिस्पर्धामा आए पछाडि चाहिँ कुरो त्यही त हो नि। त्यसो भएको कारणले यहाँ अरू व्याख्या अरू शब्द जे पनि खेल्न सकिएला, तर चुरो कुरा चाहिँ त्यही हो।
अब के भने, अब हामी राष्ट्रपति निर्वाचनको पूर्व सन्ध्यामा पनि आइपुगेका छौँ, 8-10 दिन बाँकी छ होइन। राष्ट्रपति एमालेको जिम्मामा छ। तपाईँहरूको वाम गठबन्धनको भागभन्डा अनुसार दुईटा चर्चा सुनेका छौँ। एउटा वर्तमान राष्ट्रपति विद्या भण्डारीज्यूलाई नै दोहोऱ्याउने, अर्को तपाईँकै पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री पूर्व अध्यक्षज्यू झलनाथ खनालज्यूले पनि खुला रूपमा दाबी पेश गर्नु भएको छ। यो कुरालाई कसरी तपाईँहरू छलफलबाट टुङ्ग्याउँदै हुनुहुन्छ?
वास्तवमा हाम्रो तह, हामी अहिले जुन तहमा छौँ त्यो निर्णायक तह हामी होइनौँ। हामी कहिलेकाहीँ पर्दाखेरि नेताहरूलाई यस्तो है भनेर सुझाव दिने ठाउँमा हो। त्यसले निर्णय चाहिँ अब
सुझाव, दबाब सबै कुरा हुन्छ नि। नेताहरूको विचार बनाउने काम तपाईँहरूले गर्नुहुन्छ।
ठिक छ, नेतृत्व तहले निर्णय गर्दाखेरि कतिपय चिजहरू कस्तो हुँदो रहेछ भने पार्टी सिस्टममा नेतृत्व तहले निर्णय गरे पछाडि कहिलेकाहीँ अप्रिय लाग्न सक्छ, कुनै निर्णय आफूलाई चित्त नबुझ्न सक्छ, तर त्यसलाई पार्टी सिस्टममा बोकेर हिँड्ने कुरा हुँदो रहेछ। त्यस भएको कारणले यो तहको छलफल राष्ट्रपति जस्तो गरिमामय चाहिँ एउटा पद, त्यो पदको बारेमा हामी चाहिँ यस्तो तहको परेनौँ कि यो फलानु हुन्छ तिलानु हुन्छ फलानु हुनुपर्छ भन्दै बोल्न हिँड्न सक्ने तहको हामी होइनौँ, किनभने त्यो गरिमालाई त्यही ढङ्गले छलफल गराउनुपर्छ र त्यो एउटा गरिमा हो र त्यो ठाउँमा जुन गरिमा जुन निर्णय गर्दाखेरि देश जनता पार्टी सबैलाई वास्तवमा चाहिँ एउटा हैसियत प्राप्त गर्छ, त्यो तहको निर्णय त्यही तहले गर्नेछ। त्यसो हुँदाखेरि
हामीले कार्यक्रमको प्रारम्भमै कुराकानी गरेका थियौँ नि, आफ्नो निकटको टाढाको मूल्याङ्कन गर्ने सक्षमता, उसको दक्षता भन्ने विभिन्न कुराहरू होइन। यो चाहिँ तपाईँहरूको स्तरबाट यो किसिमका कुराहरू उठेर स्वतःस्फूर्त रूपमा सबैको मूल्याङ्कन गरेर समान ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने तपाईँहरूको धारणा विपरीत शीर्ष नेताहरू चलिरहेका देखिन्छन् भन्ने प्रश्नमा यो कुराले थप प्रमाण पुर्यायो। किनभने एमालेमा यो कुराको ठोस निर्णय अझै आइसकेको छैन। एउटा पक्षले भन्छ दोहोर्याउने, अर्को पक्षका वरिष्ठ नेता, पूर्व अध्यक्ष, प्रधानमन्त्री भइसकेका व्यक्ति दाय पेश गर्नुहुन्छ र यो बहस जनतासम्म जान्छ र एमाले यो कुरो टुङ्गो लाउनै सक्दैन, स्पष्ट कुरा के हो भन्नै सक्दैन।
टुङ्गै नलाइकन त एमाले बस्दै बस्दैन, किन 29 गते राष्ट्रपतिको निर्वाचनको तपाईँको चाहिँ डेटै आइसक्यो, अब उम्मेदवारी नै घोषणा गर्नुपर्छ। त्यस भएको कारणले यसको चरण चाहिँ अब अगाडि बढेकै छ। वर्तमान राष्ट्रपतिज्यूको जुन कार्यकाल रह्यो, यो कार्यकाल धेरै विवाद भएको जस्तो मलाई लाग्दैन। यो कार्यकाल पनि अगाडि बढेकै छ र एउटा महिला राष्ट्रपति बनायौँ हामीले भन्न पाएको छ र एउटा हैसियत छ र पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो र एउटा महिला आन्दोलनमा यो मुलुकलाई नेतृत्व गर्न सक्ने एउटा चाहिँ क्षमता उहाँमा पनि छ। र जहाँसम्म अर्को पात्र जुन पूर्व प्रधानमन्त्री झलनाथ खनाल, उहाँको राष्ट्रिय हैसियत, उहाँको जुन हाइट, जुन व्यक्तित्व उहाँमा छ, हुने नहुने भन्ने उहाँको पनि छैन। तर त्यसो हुँदाखेरि यो तहको निर्णय, यो तहको छलफल, यो तहको वास्तवमा चाहिँ निर्णय गर्ने चाहिँ हामी त्यो तहको परेनौँ।
जस एमाले चाँडै टुङ्गो लाउँछ।
त्यसो हुँदा एमाले मलाई लाग्छ यो विषयमा पार्टीका शीर्ष नेताहरू बसेर टुङ्गो लगाउँछ, किनभने यसमा हामी विवाद एकदमै ठुलो विवादमा तन्किन्छ जस्तो लाग्दैन। यो अब छिटै यो टुङ्गो लगाएर कमसेकम यो 20-21 गतेभित्र यसलाई चाहिँ टुङ्गो लगाएर अगाडि बढ्छ जस्तो लाग्छ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल, धन्यवाद, नमस्ते।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य एवं सिन्धुपाल्चोक निर्वाचन क्षेत्र नम्बर 2 का सांसद शेरबहादुर तामाङ आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँग कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।